Sponsored by
NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
नमस्कार, कार्यक्रम एबीसी वाचमा स्वागत छ। म सचिता बुढाथोकी। एबीसी वाचमा आज हामी विशेष गरी राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाको विषयमा चर्चा परिचर्चा गर्दैछौँ। मुलुकमा यति बेला बहुमतको सरकार छ, रास्वपाको सरकार छ। रास्वपाको सरकारले जुन मत प्राप्त गरेको छ त्यो अनुसार चाहिँ काम गर्न नसकेको भनेर जनगुनासो पनि यति बेला उठ्न थालेको छ। हामी विशेष गरी सरकारको काम गर्ने शैली तौर तरिकामा प्रश्न उठेका छन्। प्रधानमन्त्रीको अभिव्यक्तिदेखि लिएर रास्वपाका सभापतिको भारत भ्रमण, परराष्ट्र मन्त्री लगायतका विषयमा, अर्थमन्त्रीको विषयमा पनि सदनमा प्रश्न उठेको छ। त्यो विषयमा पनि आज हामी छलफल गर्नेछौँ र सँगसँगै रास्वपा यति बेला आफ्नो स्थानीय तहमा आफ्नो अधिवेशन सम्पन्न गरिसकेको छ। किनभने संगठनात्मक रूपमा चाहिँ पार्टीलाई कसरी बलियो बनाउने, जनतासँग कसरी जोड्ने भनेर उसले आफ्नो अभियानका रूपमा चाहिँ अधिवेशनहरू प्रदेशसम्म पनि उसले गरिरहेको छ। र त्यसै गरी असार 7 देखि 9 गतेसम्म रास्वपाको पहिलो महाधिवेशन पनि हुनेछ। आज हामी यिनै विषयवस्तुमा रहेर छलफल गर्नेछौँ, किनभने यो अधिवेशनको औचित्य के हो, उद्देश्य के हो, सन्देश के हो र यो के को लागि गरिँदैछ, यिनै विषयवस्तुमा बहस गर्नको लागि हामीले बोलाएका छौँ। राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका नेता हुनुहुन्छ, त्यसै गरी पार्टी सरकार सदनका समन्वय समितिका सचिव समेत हुनुहुन्छ आरके ढुङ्गानाज्यूलाई बोलाएका छौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई।
हजुर, धन्यवाद।
अब विशेष गरी तपाईँहरू निकै व्यस्त पनि देखिनुहुन्छ होइन, स्थानीय तहको निर्वाचन सम्पन्न भइसकेको छ, प्रदेशमा तपाईँहरू जुटिरहनु भएको छ, यो के को लागि गरिँदैछ खासमा?
मुख्य कुरा त अब राष्ट्रिय स्वतन्त्र पार्टी 2079 सालमा जुन जन्मियो र हामी बिचमा धेरै आरोह अवरोह झेल्दै 2082 को चुनावसम्म आइपुग्यौँ। मूलत के हुन्छ भने पार्टीको सङ्गठनात्मक या राजनीतिक एउटा यात्रामा चाहिँ अधिवेशनको ठुलो महत्त्व पनि हुन्छ। सम्भवतः विश्वकै इतिहासमा हेर्ने हो भने तदर्थ कमिटीले सरकारको चाहिँ नेतृत्व गरेको यो बिरलै पाइने घटनामध्ये हामीले अहिले एक्सर्साइज गरिरहेछौँ।
हजुर
हाम्रो 79 पछाडि पार्टी चल्दैछ, तर मूल कमिटी नआइकन नै हामी सत्ताको नेतृत्व गर्ने ठाउँमा झन्डै 2/3 मत लिएर गयौँ। यो हुँदै गर्दाखेरि चाहिँ पार्टीलाई एउटा लोकतान्त्रिक र साङ्गठनिक रूपमा पनि संस्थागत गर्नको लागि वडादेखि केन्द्रसम्मको अधिवेशनबाट मात्रै चाहिँ एउटा मूलधारको समितिहरू तय हुन्छ। त्यही भएर हामीले गएको वैशाखको 30 गते हामीले चाहिँ राष्ट्रिय महाधिवेशनको डेट पनि तय गऱ्यौँ।
हजुर
आगामी असार 7, 8 र 9 गते चितवनमा गर्ने गरी तयार पनि गरेका छौँ भने सँगसँगै वडा, पालिका, जिल्ला र प्रदेश तहको चाहिँ अधिवेशनहरू सम्पन्न गर्ने हामी क्रममा छौँ।
हजुर
वडा, पालिका र जिल्लाको सकिसकेको छ। केही जिल्लाहरूमा केही कारणले, प्राविधिक कारणले बाँकी रहे तापनि अधिकांश सकिएको छ भने के चाहिँ प्रदेशको चाहिँ हामी पनि सक्ने चरणमा छौँ। सम्भवतः 2 गतेभित्र हामी सबै प्रदेशमा भ्याउने गरी मधेस बाहेक त्यो प्रक्रियामा छौँ।
जस्तो स्थानीय तहको जुन अधिवेशन हेर्दाखेरि झमेलाहरू होइन, असन्तुष्टिहरू, झगडाहरू पनि हामीले देख्यौँ। शीर्ष नेताहरू त्यहाँ पुग्नु भएन भन्ने खालको गुनासो पनि उठेको थियो। कहीँ कतै अहिले के समाचार पनि प्राप्त भएको छ भने होइन, रवि र बालेनलाई कार्यकर्ताले फुटाउँदैछन्, फुट्दैछ भन्ने सम्मको समाचारहरू आइरहेका छन्। यसलाई कसरी बताउनुहुन्छ?
म आफै अधिवेशन स्थानीय तह, जिल्ला र प्रदेशको अधिवेशनहरूमा सहभागी भएको नाताले र त्यसलाई अधिवेशनलाई नजिकबाट निहालिरहेको एकजना व्यक्तिको हिसाबले पनि के भन्छु भने यो पार्टी ठुलो हुँदै गर्दा धेरै तरिकाबाट व्यक्तिहरू जोडिनु भएको छ। यो हाम्रो अब इन्द्रेणी जस्तो छ पार्टी पनि, होइन, नयाँ पनि हुनुहुन्छ, कतै पार्टीमा अलरेडी अनुभव लिइसकेका व्यक्तिहरू पनि हुनुहुन्छ र पार्टी एकपछि अर्को विभिन्न चाहिँ घटनाक्रममा जोडिँदै गर्दाखेरि हामीले सही ढङ्गले प्रशिक्षित गर्न पनि भ्याइसकेको अवस्था छैन। बल्ल मूल कमिटीहरू आउँदैछन् अधिवेशन पछाडि भने पछाडि ठ्याक्कै तपाईँले भने जस्तो गरी बालेन र रवि फुटाउने गरी काहीँ पनि त्यस्तो एक्टिभिटिज भएको छैन। अब मिडियाले कहिलेकाहीँ चाहिँ होइन, झडप चाहिँ छ, झडप चाहिँ एक्ज्याक्टली
त्यो भिडियोहरू सार्वजनिक भएका थिए, झडपका कुराहरू, बालेन पक्षसँग रवि पक्षको एउटा आक्रमणका कुराहरू, कुटाकुटका भिडियोहरू पनि भाइरल भएका थिए।
ठ्याक्कै त्यसरी चाहिँ होइन, मैले यसलाई अलिकति थोरै जस्टिफाई गर्नु पनि पर्छ।
ए
कस्तो छ भने अब सङ्गठन विस्तार हुँदै गर्दाखेरि हो एक्ज्याक्टली स्थगित पनि भयो, तर स्थगित हुनुको कारण छ।
हजुर, कतिपय स्थगित पनि भयो नि त अधिवेशन त होइन, यही विवादले गर्दाखेरि उग्र रूपले।
यसलाई म थोरै थोरै मैले समय पनि लिइहालेँ।
हजुर
यसमा के छ भने ठ्याक्कै रवि बालेन पक्ष भनेर होइन कि कतिपय अवस्थामा भर्खरै जोडिनु भएको र 79देखि नै जोडिरहनु भएकोमा चाहिँ कसले नेतृत्व चाहिँ त्यहाँनिर चाहिँ लिने भन्ने कतिपय अवस्थामा त्यो स्वाभाविक प्रक्रिया पनि हो। नयाँ आएकोले नपाउने भन्ने पनि होइन, पुरानोले फेरि चाहिँ पनि नपाउने भन्ने पनि होइन। यो दुइटै कुराको ब्यालेन्स गरेर एकता, सहकार्य र सह अस्तित्वको मोडेलबाट नै हामी जाने नै हो। त्यही भएर एका ठाउँमा तपाईँले भने जस्तो गरी समस्या आयो, त्यसलाई पनि हामी टुङ्गाउने अवस्थामा पुगिसकेका छौँ।
हजुर
एकैचोटि ठुलो पार्टी, एकैचोटि सङ्गठन विस्तार भइरहेको अवस्था, 52 लाख भोट ल्याएर चाहिँ दुई तिहाईको सरकार, झन्डै दुई तिहाईको सरकार चलाइरहेको पार्टी हुनुको नाताले आम जनताको आकर्षण हुनु पनि अनि सङ्गठनमा पनि बस्न खोज्नुको त्यो स्वाभाविक हो। त्यही भएर अहिले यसलाई चाहिँ भयङ्कर ठुलो रूपमा किन बुझ्नु पर्दैन भने हामी अधिवेशन मार्फत संस्थागत एउटा चाहिँ सङ्गठन निर्माणको प्रक्रियामा एका ठाउँमा यो आउने कुरालाई स्वाभाविक मान्ने र त्यसलाई चाहिँ समाधान गर्ने दिशामा चाहिँ नेताहरूको पनि हाम्रो पनि जोडबल छ र आम कार्यकर्ता पनि सम्भवतः अहिले त्यो ओरिएन्टेसनमा जानुभएको छ।
ए हजुर,
यसलाई
भनेपछि स्थानीय तहको जुन लेभलको एउटा समस्या थियो नि त्यो सकियो, त्यसो सल्टियो होइन?
सल्टिने क्रममा छ। यसलाई चाहिँ के छ भने प्रब्लम आउँछ।
हजुर,
हामीले हाम्रो निर्वाचन आयोग छ, केन्द्रीय नेतृत्व, प्रदेशका जिल्लाका नेतृत्वहरूले।
कार्यकर्ता नै फुटाउँदैछन् पार्टी भन्ने पनि आयो, असन्तुष्टि कुराहरू, उब्जनको कुरा
अब कार्यकर्ताको लेभलमा दुईटा कुरा, अब यो कतिपय अवस्थामा मिडियाले पनि चाहिँ अलिकति होइन यो पुरा पक्ष यो पक्ष भन्ने लाइनले जोड्दाखेरि पनि कहिले काहीँ चाहिँ त्यो भाव भङ्गी आउन सक्छ।
होइन? तपाईँहरूकै अभिव्यक्ति प्राप्त भएको छ कि फेरि
तर ठ्याक्कै तपाईँले भने जस्तो गरी चाहिँ हाम्रो एउटा मूल स्पिरिट छैन, किटाकाट गर्ने पनि छैन।
त्यो किताकाट भएको होइन।
हामी एकदम क्लियर के छौँ भने बालेन र रवि बिचमा चाहिँ जुन एकता, एउटा बृहत्तर एकता हुँदै गर्दाखेरि हामीले स्पष्ट रूपमा सरकार चाहिँ बालेन शाहज्यूले नेतृत्व गर्ने र पार्टी चाहिँ कम्प्लिटली सभापतिज्यूले नै हेर्ने भने हुनाले गर्दा त्यहाँ कहीँ पनि कन्फ्लिक्ट छैन, नम्बर एक। नम्बर दुई चाहिँ के हो त भन्दाखेरि फेरि कार्यकर्ता तहमा पनि त्यस्तो भयङ्कर होइन। अहिले हामीले समायोजनको केही प्रोसेसहरू बाँकी थिए, त्यसलाई हामी अन्तिम चरणमा लाँदैछौँ। समायोजनमा जोडिँदै गर्दाखेरि कतिपय क्लियर गर्नुपर्ने विषयहरू केही एका ठाउँमा आएका विवादहरूको कारणले गर्दाखेरि तपाईँले भने जस्तो गरी हो, तर ठ्याक्कै रिजेक्टको हिसाबले पार्टी नै भयङ्कर फुट्छ हिसाबले या कित्ता काट हुन्छ भन्ने हिसाबले चाहिँ छैन।
एकजना नेताले पनि पार्टी छोड्नु हो नि त होइन, यही बिचमा त।
अब यो चाहिँ फेरि लोकतान्त्रिक अभ्यासमा जाने, त्यसलाई स्वीकार गर्ने र आफू आउन नसके पछाडि फेरि त्यो ब्लेम गर्ने चाहिँ फेरि पुरानै राजनीतिक संस्कार हो भन्छु। त्यसबाट चाहिँ हामी फेरि अगाडि बढ्नुपर्छ, किनभने अब
प्रदेशमा पनि लफडा छ कि छैन? जसरी स्थानीयमा तपाईँहरूले त्यो बेर्नु पर्यो।
एक्ज्याक्टली हामी त्यो होइन लफडा छैन भनेर हामीले काहीँ पनि भनेका छैनौँ, काहीँ काहीँ छन्। हामी अहिले 4वटा प्रदेशको अधिवेशन सकिसकेका पनि छौँ होइन।
हजुर हजुर,
मधेसमा जिल्लाको अधिवेशन बाँकी रहेको कारणले गर्दा हामीले त्यसलाई स्थगित गरेका छौँ र अन्यत्र पनि सक्ने दिशामा हामी गइरहेछौँ।
स्थगित चाहिँ कहिले हुन्छ त अब?
यो चाहिँ अब जिल्लाको अधिवेशनै बाँकी रहेको हुनाले गर्दाखेरि एका जिल्लामा भए मधेसको हिसाबले चाहिँ 8वटा जिल्लामध्ये मेजर जिल्लाहरूमा चाहिँ बाँकी रहेको हुनाले पहिला हामी जिल्लाको सक्ने, जिल्ला सके लगतै प्रदेशको पनि गर्नेछ, सम्भवतः महाधिवेशन पछाडि हुने गरी हामी तयारी गरिरहेछौँ।
जिल्लामा किन गर्न सकिएन, यही कारण हो?
अहिले मैले भने जस्तै गरी मधेसमा एक त हाम्रो पछि मात्रै सङ्गठन विस्तारको क्रमले त्यहाँ हामीले लिएका थियौँ र त्यो पछिल्लो समयमा जोडिएका साथीहरू कम्प्लिटली पार्टीको नयाँ राजनीतिक संस्कार निर्माणको जुन प्रशिक्षण छ त्यो प्रशिक्षणमा सहभागी भइ नसकेको अथवा विविध पक्षहरूको त्यहाँ चाहिँ अब चाहिँ सामेल हुँदाखेरि भएको केही कुराहरूले चाहिँ हामीले स्थानीय तहमा पनि कतिपय बाँकी छ।
हजुर, कि यो मेरो कार्यकर्ता ऊ मेरो कार्यकर्ता भन्ने त होइन नि, होइन? केही नेताहरू आम्ने सामनेका कुराहरू होइन, प्रमोद न्यौपाने र असीम शाहबीचका हुइज भन्ने खालका प्रसङ्गहरू प्रश्नहरू पनि उठ्या छन् नि त।
त्यस्तो केही पनि छैन, त्यस्तो केही छैन। तल चाहिँ तपाईँले हेर्नुहुन्छ भने होइन, यो अब पार्टी भनेकै कहिलेकाहीँ के हुन्छ भने बाते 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 जाए चाहिँ तत्त्वबोधमै जाने हो।
ढुक्क हुनुहोस्, यसरी चल्दैन बन्दैन भन्ने कुरा त तपाईँकै नेताले बोलिसक्नु भयो नि त।
तर तपाईँले भने जस्तो गरी पार्टी फेरि सरल चाहिँ पनि चाहिँ एउटा चाहिँ स्ट्रेट लाइनमा जाँदैन। राजनीति भनेको वक्र होइन, आरोह अवरोहहरू आउँछ नै, यहाँ पनि अलिकति घोचमेच हुन्छ।
हजुर, त छिटो आयो चाँडो आयो के?
तर त्यस्तो तपाईँले अहिले भने जस्तो गरी भयङ्कर डिबेटको हिसाबले, कित्ताकाट हुने हिसाबले अथवा गुट बन्ने हिसाबले हामी कहीँ पनि गइरहेको छैनौँ। हामी चाहिँ स्पष्ट रूपमा नेपाललाई अब कम्प्लिटली चाहिँ एउटा लिड गर्ने हिसाबले, पार्टीलाई पनि संस्थागत बनाएर लैजाने हिसाबले र सरकारलाई पनि चाहिँ सही ढङ्गले महाधिवेशन पछाडि अझै राम्रो तरिकाले लाने हिसाबले गइरहेछौँ।
तर नेताहरूले त प्रश्न गर्न थाले नि एकले एक अर्कोलाई पार्टीभित्रै।
त्यो बुझाइ त्यस्तो भएको हो, मेरो विचारमा चाहिँ तपाईँले सायद त्यो अस्ति बन्छ बन्दैनवाला, नेपाल यसरी बन्ने हो यसरी बन्दैन भन्नेवालालाई हेर्नुभयो होला।
औँलो उठाउन थाले नि, कसरी मिलाउनुहुन्छ?
हामीले त्यसलाई इङ्गित गर्न खोजेको चाहिँ सङ्गठनमा अहिले जसरी हामीले लानु पर्थ्यो सङ्गठनलाई, त्यो सङ्गठन निर्माणको क्रममा अधिवेशनको क्रममा आएका केही कुराहरूलाई चाहिँ सङ्गठन यो तरिकाले होइन, अझै योभन्दा बेटर तरिकाले लैजान पर्छ।
तर यही तरिकाले पार्टी फुट्ने हो, अरू पार्टीहरू यसरी फुटेका छन्। जब नेताहरूमा मनमुटाव सुरु हुन्छ, पक्ष विपक्ष निस्किन्छ।
यसलाई हामी सम्हाल्छौँ, यसलाई हामी सम्हाल्छौँ, किनभने नेतृत्वमा क्लियर भएको हुनाले गर्दाखेरि र मुख्य भनेको शक्तिको कुरा नै रहन्छ, शक्तिको पनि चाहिँ सही तरिकाको चाहिँ वितरण भएको हुनाले गर्दाखेरि र नेतृत्व क्लियर चाहिँ भएको हुनाले गर्दाखेरि मेरो विचारमा तपाईँले जस्तो लाइनमा फुट्ने दिशामा जाँदै जाँदैन। हामी अधिवेशनहरू र महाधिवेशन पछाडि पार्टीलाई एकदम चाहिँ एक ढिक्का भएर नयाँ तरिकाले नयाँ रूपान्तरसहित जान्छौँ हामी।
ए, तर बेला बेलामा नेताले ओकल्नुहुन्छ यस्ता कुराहरू किन त?
अब होइन, मैले जोडेँ यो कतिपय अवस्थामा चाहिँ एकदम चुपचाप भएको शान्त भन्दा कहिलेकाहीँ यस्ता कुराहरू पनि इन्ट्रेस्टिङ पनि हुन्छन् र यसले फेरि मलजलै गर्ने हो, रूपान्तरणलाई चाहिँ मलजल बनाउँदैन, एकदम लानै हुँदैन, लाँदैन, होइन।
ए, पार्टीलाई कमजोर बनाउँदैन त्यसो भए, पार्टीलाई फुटतिर लाँदैन त्यसो भए, बलियोतिर लान्छ।
बलियो चाहिँ के हो त भन्दाखेरि कहिलेकाहीँ यस्ता डिबेटहरू पनि जरुरी छ, अलिकति क्रिटिकल थट पनि आउनु जरुरी छ नि त। सबै ठिकठाक छ भन्दा पनि अलिकति चाहिँ अझै हामीले योभन्दा बेटर गर्न सक्छौँ, हिजोभन्दा अझै राम्रो गर्न सक्छौँ, आजभन्दा भोलि राम्रो गर्न सक्छौँ भन्ने पक्षहरू पनि आइदियो भने त्यसले के छ भन्दा एउटा क्रिटिकल थट पनि निर्माण गर्छ र क्रिटिकल थटले नै विचारहरूको चाहिँ अझै संस्थागत विचारहरूलाई अझ सुसंस्कृत बनाएर लैजाने हो।
तर शीर्ष नेताहरू त यो अधिवेशनमा देखिनेन कहीँ कतै, किन हो, किन जानु भएन?
होइन, अब यसमा पार्टीको धेरै कामहरू पनि छ, सरकारको पनि कामहरू छ, यही बिचमा सदनमा भएका उल्झनका कुराहरू पनि छन् र सभापति आफै अहिले पछिल्लो तपाईँले अस्तिको हेर्नुहुन्छ भने लामो समयदेखि अवरुद्ध रहेको सदनलाई खुलाउने प्रक्रियामा व्यस्त भएको कारणले उहाँ जानु भएन।
हजुर,
प्रधानमन्त्रीज्यू त पार्टीतिर भन्दा पनि उहाँ सरकारमा फोकस हुने भन्ने एक सूत्रे कुरा भएर उहाँ पार्टीको कुरा कार्यक्रमहरूमा इन्गेज हुने कुरै भएन। उहाँहरूभन्दा बाहेक सबैजना हामी फिल्डमै छौँ।
तर प्रधानमन्त्री पनि सरकारमै संसदमै बढी फोकस हुने भन्न त भनियो, तपाईँले त्यो हिसाबले कुरा गर्नु त देखिँदैन क्या प्रधानमन्त्री फेरि।
होइन, यसलाई चाहिँ अब अहिले कस्तो छ भने हामीले पहिलो वर्ष चाहिँ सुशासनलाई बढी जोड दिएका छौँ। एउटा अर्को बाचापत्रले थिति बसाल्ने सङ्कल्प लिएर हिँडेको हुनाले गर्दा त्यो धेरै व्यथितिहरूको बिचमा होमवर्क गर्दाखेरि चाहिँ उहाँ अनसिनमै बसेर धेरै होमवर्क गर्दाखेरि र परिणामसहित बाहिर आउँदा राम्रो हुन्छ भन्ने नै लाइनबाट पनि हो। र अर्को कुरा भनेको चाहिँ फेरि कस्तो छ भने पुरानो राजनीतिक संस्कारमा चाहिँ त्यो धेरै बोल्ने, घन्टौँ बोल्ने, त्यसैमा जस्टिफाई गर्ने अनि त्यसैमा कुराकाट गर्ने, बिहान एउटा दिउँसो एउटा बेलुका एउटा त्यो सुन्ने बानी परिरहेको हुनाले गर्दाखेरि अहिले चाहिँ काममा कुरामा कम काममा चाहिँ दम भन्ने लाइनबाट हामी गइरहेको हुनाले गर्दा त्यो कहिलेकाहीँ चाहिँ अनौठो लागेको मात्रै हो मेरो विचारमा। र हामी 100 दिन पछाडि सबै प्रोसेसको थप इभ्यालुएसन सहित चाहिँ नयाँ तरिकाले जान्छौँ।
ए ठिक छ, म सरकारको प्रसङ्गमा आउँला, तर यो छ नि जसरी तपाईँहरू चाहिँ अधिवेशनमा जुट्नु भएको छ नि, यसको मूल उद्देश्य, सन्देश, औचित्य चाहिँ के हो खास?
यसमा चाहिँ अब मुख्य कुरा भनेको पार्टीलाई संस्थागत गर्ने नै कुरा हो, किनभने हाम्रा तदर्थ कमिटीहरूबाट मात्रै सधैँ पार्टी चल्न सक्दैन र पार्टीलाई व्यवस्थित ढङ्गले, संस्थागत ढङ्गले र सुसंस्कृत ढङ्गले सङ्गठन निर्माण र साङ्गठनिक चरित्र निर्माण गर्नु भनेको चाहिँ अधिवेशनबाट आएको नयाँ टिम, जो चाहिँ अब हामीले दुईटै तरिकाले लिएर आएका छौँ।
ए
सर्वसम्मतको मोडेल पनि छ, सहमतिको मोडेल पनि छ र कतिपय ठाउँमा चाहिँ निर्वाचन पनि अधिकांश ठाउँमा भएको छ। भनेपछि जब फुल बडी आइसके पछाडि पार्टी चाहिँ एउटा लेभलमा चाहिँ फुलफिल भयो। अब फुलफिल भइसके पछाडि पार्टीका अन्य कुराहरू हुन्छन्, नीति विधि विधान प्रक्रिया, अन्य साङ्गठनिक चाहिँ कार्यक्रमहरू, जनतासँग जाने कुराहरू, डेलिभरीका कुराहरू, सङ्गठनलाई अझै चलायमान बनाउने कुराहरू, प्रशिक्षण दिने कुराहरू र नयाँ राजनीतिक संस्कार जुन हामीले वकालत गरिरहेका छौँ त्यसमा चाहिँ आम कार्यकर्तालाई पनि चाहिँ त्यसमा चाहिँ अभ्यस्त बनाउने कुरामा हामी जान्छौँ।
हजुर,
त्यही उद्देश्यले नै हामी अधिवेशनहरू र महाधिवेशनको सङ्घारमा छौँ।
अब यसै गरी तपाईँहरूको असार 7 देखि 9 गतेसम्म चितवनमा फेरि प्रथम महाधिवेशन हुँदैछ, त्यसको तयारी चाहिँ कहाँसम्म पुग्यो?
हामी अब मुख्यतः प्रदेशको अधिवेशनहरू सक्दै हामी गरेको हुनाले गर्दा महाधिवेशनको तयारी पनि सँगसँगै हामी गरिरहेछौँ।
हजुर,
त्यसमा मुख्यतः अब हाम्रा उपसमितिहरूले आफ्नो सेक्टर अनुसारको काम सुरुवात भइसकेको छ र चितवनमा हामी कुन ठाउँमा गर्नेदेखि लिएर त्यसको हल व्यवस्थापनदेखि लिएर अब हजारौँ कार्यकर्ताहरूको चाहिँ त्यहाँ जमघट हुने सहभागिता हुने प्रतिनिधिहरू, मुख्यतः प्रतिनिधिहरूलाई चाहिँ हामीले कम्तीमा 3000को आसपासको प्रतिनिधिहरू चाहिँ बन्द सत्रमा पनि सहभागी हुने गरी त्यो सबै तयारीहरू भएको छ।
त्यहाँ सहभागिता हुन्छ नि होइन सबैको?
र वडा, पालिका, जिल्ला र प्रदेशको अधिवेशन सक्दै गर्दा महाधिवेशनमा आउने प्रतिनिधिहरू पनि छनौट लगभग लगभग अन्तिम चरणमा छ र अन्य तयारीहरू पनि हामी लगभग लगभग तयारी अवस्थामै छौँ।
त्यहाँबाट त्यो हलले चाहिँ के निर्णय गर्छ त?
त्यो हलले अबको नयाँ कमिटी ल्याउँछ, र मुख्यतः चाहिँ केन्द्रीय समिति चाहिँ नयाँ नेतृत्व हुन्छ, फेरबदल हुन्छ।
ए नेतृत्वमा केही फेरबदल हुन्छ होइन?
अब यसको मिनिङ यो होइन कि फेरि चाहिँ अब सभापतिज्यू नै फेरि हुनुहुन्छ भन्ने होइन।
ए होइन,
क्लियर हामी के छ भने सभापतिज्यू अहिले आजको डेटमा निर्विकल्प चाहिँ हो कुनै पनि हिसाबले।
ए, अनि वरिष्ठ नेता चाहिँ मुलुकका प्रधानमन्त्री बालेन शाह चाहिँ के हो त?
वरिष्ठ नेता पनि हामीले एक्ज्याक्टली अब उहाँलाई पनि हामीले रोल डिफाइन गरेका छौँ।
ए, तर उहाँलाई त वरिष्ठ नेताबाट हटाउने भन्ने पनि समाचार प्राप्त भएको छ, के हो?
विधान त पनि उहाँ वरिष्ठ नेताको छैन छैन छैन, उहाँ पनि एज it is नै वरिष्ठ नेता नै रहनुहुन्छ पार्टीको।
ए, उहाँलाई हटाउने खेल सुरु भएको छ क्या त्यसो भए?
केही छैन त्यसमा, त्यो सबै छैन।
तर भित्री षड्यन्त्र त्यो छ भन्छ नि त।
आएका कुरा यी सबै असत्य नै हुन् र म क्लोजली नै काम गरिरहेको
ए, किन तपाईँ एउटा जवाबदेही नेता हुनुहुन्छ पार्टीको, होइन?
हिसाबले एउटा यो कहिलेकाहीँ चाहिँ सभापतिकै विकल्प खोज्यो भनेर आएको हुन्छ, कहिलेकाहीँ वरिष्ठ नेताकै भन्ने यो कुनै पनि सत्य छैन।
हजुर,
आजको डेटमा पार्टीलाई पनि सही दिशामा र देशलाई पनि सही दिशामा लानलाई पार्टीको नेतृत्व अबको कम्तीमा 5 वर्ष रवि लामिछानेज्यूले नै गर्ने हो। यसमा कोही दुविधा नभए हुन्छ, क्लियर छ, हामी पनि क्लियर छ 5 वर्षसम्म।
अध्यक्ष उहाँ नै हो 5 वर्षसम्म।
र चाहिँ सरकारको नेतृत्व पनि हाम्रो सहमति अनुसार बालेन्द्र शाहज्यूले नै गर्यो, त्यही भएर उहाँ पनि 5 वर्ष नै सरकारको नेतृत्व गर्नुहुन्छ।
ए, यसमा कुनै पनि वाद विवाद छैन।
वाद विवाद पनि छैन र हामीले त्योतिर सोचेका पनि छैन, यो त्यत्तिकै इस्यु
हिजोका सहमतिहरूमा तपाईँले फेरबदल गर्नुहुन्न।
गरिन्न।
जसरी सरकार बनेको छ, जसरी तपाईँ चुनावमा जानुभयो, एक प्रकारको सहमति थियो, सहकार्य थियो, वार्ता थियो, त्यसमा भङ्ग हुँदैन, त्यसो भए उल्लङ्घन हुँदैन।
हो हुँदैन एकदम। हामीले जनतालाई जुन बाचा गरेका छौँ त्यसमा हामी टसमस नहुने नै हाम्रो खास रणनीति छ।
अब रास्वपाभित्र व्यापक आलोचना पनि भइरहेको छ, होइन? कहीँ कतै रास्वपा जसरी चाँडो उदायो मुलुकको राजनीतिमा, फेरि झट्टै हराउने हो कि ओह्रालो लाग्ने हो कि भन्ने खालको पनि टिका टिप्पणी सुरु भएको छ।
अब यसमा हामी चाहिँ क्लियर छौँ। मैले होइन भनिसकेँ, पार्टी जब संस्थागत भइसके पछाडि त्यो पार्टीका आन्तरिक जीवनमा हुने सबै एक्टिभिटिजहरू गरेर र नयाँ राजनीतिक संस्कृतितर्फको अभियान जुन हामीले भनेका छौँ त्यो विचारको हिसाबले पनि, व्यवहारको हिसाबले पनि, कार्यशैलीको हिसाबले पनि र नेपालमा जुन व्यथिति यो 30औं वर्षसम्म चल्यो त्यो व्यथितिलाई थितिमा बदल्ने, त्यो थितिमा बदल्ने भनेको पार्टीभित्रको पनि थिति हुन्छ, त्यसलाई पनि हामीले एकदम ध्यान दिनु जरुरी छ र पार्टी बाहिरको पनि थिति भनेको इन्क्लुडिङ सरकारको कुरा छ। त्यही भएर यो दुवै पक्षमा महाधिवेशन पछाडि हाम्रा समग्र नेतृत्वहरू केन्द्रदेखि स्थानीय वडासम्म नै एकीकृत भएर, सङ्गठित भएर, एकताबद्ध भएर लाग्ने हुनाले गर्दाखेरि तपाईँले भने जस्तो गरी चाहिँ अरू कुरामा हामीले एकदम दुविधा लिनै पर्दैन, केही पनि छैन।
दायाँ बायाँ तपाईँहरू लाग्नुहुन्न, पार्टीको विधि विधान सिद्धान्त आचरण के छ त्यसमा टेकेर पार्टी अगाडि बढ्छ।
अझै अझै यसलाई अझै अझै थप समृद्ध बनाउँदै लाने, अझै हामीले होमवर्क गर्न पनि बाँकी छ। कतिपय अवस्थामा हामीले खोजेको जुन
तर शङ्का पैदा भएको छ कि तपाईँहरूमाथि चाहिँ सशङ्कित छन् कि जनता?
म यही मिडिया मार्फत हजुर मार्फतै मैले एउटा आम जनतालाई हामीले जुन बाचा लिएर यहाँहरू सामु आयौँ र यहाँहरूलाई मतदान गर्न भनेर अनुरोध पनि गऱ्यौँ र यहाँहरूले हामीलाई विश्वास गरेर झन्डै 52 लाख मत दिनुभयो। उहाँ सबैलाई म एज अ रास्वपाको एकजना योद्धाको हिसाबले ढुक्क भएर बस्न र हामी बिग्रिन नदिने गरी कतिपय बिचमा आउने समस्याहरूलाई पनि सही ढङ्गले ह्यान्डलिङ गरेर नै देशलाई अगाडि लान्छौँ, पार्टीलाई अगाडि लान्छौँ र जनताको आशा र भरोसालाई थप सशक्त बनाएर हामी लान्छौँ।
जनताले यति धेरै भारी मत दिनुभएको छ, तपाईँहरू बोक्न सक्नुहुन्छ?
हामी बोक्न सक्ने गरी नै पार्टी निर्माण गर्दैछौँ।
त्यो हैसियत, त्यो क्षमता छ?
अहिले तपाईँले अहिले महाधिवेशनको कुरा जोड दिँदै हुनुहुन्थ्यो, हामीले अब सही ढङ्गले बोक्ने गरी नै पार्टीलाई पनि निर्माण गर्दैछौँ र सरकारलाई ब्याकअप गर्ने कुरा, सरकारलाई आवश्यक पर्दा सुझाव दिने कुरा, हाम्रा विभागहरूलाई चलायमान गराएर एक्सपर्टहरू, बेस्ट ब्रेनहरूका धारणाहरू मार्फत सरकारलाई चलाउने कुरा र सरकारका कतिपय कमी कमजोरीहरू छन् भने पनि त्यसलाई पनि सच्याएर जाने गरी हामीले होमवर्क गरिरहेको हुनाले गर्दाखेरि यहाँहरूलाई मेरो निवेदन छ, महाधिवेशन पछाडि पार्टी, सरकार, सदन सबै सही ढङ्गले चल्छ।
तपाईँ रूपान्तरित भएर आउनुहुन्छ त्यसो भए, होइन? फेरिएको रास्वपा,
महाधिवेशनले नेतृत्व मात्र नभएर कतिपय अवस्थामा अहिले भइरहेका कतिपय काम कारबाहीका कुराहरू, कार्यशैलीका कुराहरू, कमी कमजोरीहरूको विषयमा पनि समीक्षात्मक हामी कुरा गर्छौँ र वैचारिकी पनि हामी अलिकति नयाँ ढङ्गले जाने गरी नै हाम्रो महाधिवेशनले एउटा दिशानिर्देश गर्छ।
कमी कमजोरीका कुराहरू। ठिक छ, पार्टी सँगसँगै अहिले तपाईँहरू सरकारमा पनि हुनुहुन्छ, बहुमतको सरकार छ तपाईँहरूको, होइन? सरकार 2 महिना त पुग्यो, तर व्यापक आलोचना सुरु भयो नि, जनगुनासो त वात्तै बढेको छ, यसलाई कसरी लिनुहुन्छ?
अब यसमा चाहिँ दुईटा कुरा हामीले भुल्नु हुँदैन। एउटा चाहिँ यो ठुलो जेनजी मुभमेन्ट, भदौको जेनजी मुभमेन्ट र त्यस पछाडि जनतामा छाएको आक्रोशलाई हामीले मत मार्फत भरोसामा बदलेका छौँ र त्यसकै प्रारम्भिक स्वरूप अनुसार सरकार बनेको। सरकारले आफ्ना प्राथमिकताहरू, हामीले 100वटा प्राथमिकताहरू स्पष्ट रूपमा सरकार चाहिँ अब यो दिशामा जान्छ, हाम्रो आधारभूत कुराहरू चाहिँ यो हो भनेर हामीले 100वटा प्राथमिकता पनि तोकेका छौँ र त्यही आधारमा सरकारले काम गरिरहेको छ।
शासकीय सुधारका 100वटा कार्यक्रम।
शासकीय सुधार मात्र नभएर हामीले एज अ होल जनताले खोजेको डेलिभरीलाई सेन्टरमा राखेर र जहाँ जहाँ समस्या छ संस्थागत हिसाबले पनि विधिमा, नीतिमा, नियममा, प्रक्रियामा, काम गर्ने तौर तरिकामा यी सबै कुरा बदल्नुपर्छ भनेर हामीले सही तरिकाले गइरहेछौँ।
हजुर,
तर यही जाने क्रममा के छ त भन्दाखेरि अब 100 दिन पनि टिक्न नसक्ने प्रतिपक्षहरू अथवा 100 दिन पनि हेर्न सक्ने त्यो एउटा चाहिँ मास भनौँ होइन, मास त अहिले नभनौँ तर विपक्षी दलहरूको कुरा बढी आएको छ।
ए
यो चाहिँ एउटा राजनीतिक मेरो विचारमा राजनीतिक चरित्रभित्र पर्दैन।
ए
सरकार बनेको 30 दिन भएको छैन, 40 दिन भएको छैन होइन, को कोलो मचिसकेको छ भनेपछि सत्ताबाट चाहिँ
तपाईँहरूले त्यस्तै खालको शैली देखाउनु भयो नि त।
बाहिरिनु पर्दाको, सत्ताबाट बाहिरिनु पर्दाको पीडा चाहिँ उहाँहरूले रिफ्लेक्ट गरिरहनु भएको छ, त्यो देखिन्छ सदनमा पनि र अन्यन्त्र पनि देखिन्छ। तर तपाईँले भन्दै गर्दा एउटा कुरा के हो भने हामीबाट कमी कमजोरी भएका छन् भने हामीले स्वीकार गरेर जानुपर्छ। फेरि
प्रधानमन्त्री त्यो अभिव्यक्ति दिन मिल्छ? तपाईँलाई पनि त याद छ नि त, छैन र? त्यो जनताले भुल्दैनन्।
अभिव्यक्तिको अब यसलाई चाहिँ म नयाँ ढङ्गले कसरी डिफाइन गर्छु भने कुटनीतिको कुरा गर्नुभयो, नेपाल भारत सम्बन्धको कुरा यहाँले सायद जोड्नु खोज्नु भएको जस्तो लाग्यो
आउन त आउनुभयो, छापामार शैलीमा आउनुभयो, अचानक आउनुभयो, जुरुको उठ्नुभयो, बोल्छु भने एउटा प्रधानमन्त्री त्यो शैलीमा त्यसरी बोल्न मिल्छ?
होइन। यसमा मैले अब त्यो विधितिर म गइनँ, मैले तपाईँको ऐनको प्रश्नलाई यो इन्डिया र नेपाल बिचको जुन सीमाको विषयमा आएको, हामीले जहिले जहिले 50औँ वर्षसम्म 30औँ वर्षसम्म एउटै भाष्य के बनायो भने इन्डियाले चाहिँ नेपालको भूमि मिचेको छ, हामीलाई देऊ, यी विभिन्न कुराहरू भनियो होइन। र कतिपय इस्युजहरू जुन क्रस बोर्डरको कुरामा अकुपेसनको विषय नै प्रधानमन्त्रीज्यूले बोल्नु भएको, त्यो भनेको भोगचरणको हिसाबले केही जग्गाहरू हामीले पनि गरेका होला, तर धेरै चाहिँ इन्डियाले गरेको छ भन्ने लाइन पनि गरेको।
तर मिचेकै भन्नुभएको छ उहाँले।
अब हो यसमा शब्द चयनलाई बढी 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 केन्द्रीकृत गरियो र
उहाँको शब्द चयन हेर्नुहोस् त, भोग चलन भन्ने कुरा त त्यो नेपाली जनताले बुझिहाल्थे नि, सांसदले बुझ्थे। देशलाई नै अपमान गर्ने हुने एउटा प्रधानमन्त्रीले त्यसरी बोल्न मिल्छ?
होइन यसमा अब सुरुको दिनहरूमा आएका र अहिले नेपाली जनताले बुझेको भाष्य चाहिँ मेरो विचारमा के छ भने हामीले कुटनीतिमा एउटा प्याराडाइम सिफ्टको प्रयास पनि गर्न खोजेको, जहिले आफ्नो अडानभन्दा पनि दुइटै सँगै एउटा टेबलमा बस्ने वातावरण सिर्जना होस् भन्ने लाइनबाट हो। र त्यो पनि उहाँले के भन्नुभएको छ भने मलाई पनि प्रधानमन्त्री बनेपछि मात्र थाहा भयो कि चाहिँ हामीले केही जग्गा चाहिँ भारतको पनि भोगचलन गरेका छौँ भन्ने लाइनले नै बोल्नु भएको छ। म पनि आश्चर्यमा परेँ भन्नुभएको छ, आश्चर्यमा परेँ भन्नुभएको छ होइन।
त्यो ठाउँमा भन्न मिल्छ त, फेरि बोल्न मिल्छ त एउटा प्रधानमन्त्रीले त्यसरी संसदमा फेरि?
अब यसमा मेरो एउटा के निवेदन रहन्छ भने यी कुराहरूमा हामीले अस्ति मात्रै रवि हाम्रो सभापतिज्यूको भारत भ्रमण पनि भयो र कुटनीतिक तौरमा हाम्रा परराष्ट्र मन्त्रीज्यूको भारत भ्रमण र अहिले चाइना भ्रमण हिजोबाट सुरु पनि भएको छ।
न
हामीले छिमेकीहरूसँग एउटा समदूरीमा सम्बन्ध विकास गर्ने र देखेका समस्याहरूलाई पनि कुटनीतिक तवरले धेरै आफ्नै ढिपी नगरिकन एउटा टेबलमा राजनीतिक वृत्तमा जहिले चाहिँ के छ भने हाम्रो कुटनीति प्राय ब्युरोक्रेसीले नै बढी ह्यान्डलिङ गरिरहेको नेपालको हिसाबले देखिन्छ। कम्तीमा राजनीतिक तवरले डिल होस्, एउटा पोलिटिकल लेभलमा त्यो लेभलमा गयो भने त्यो समस्या समाधान गर्न पनि सजिलो हुन्छ भन्ने लाइनले सभापतिज्यूले पनि कुरा गर्नुभएको छ। प्रधानमन्त्री मार्फत चाहिँ हाम्रो परराष्ट्र मन्त्री मार्फत सरकारको कुरा पनि गएको हुनाले गर्दाखेरि हामी यसलाई दिगो समाधानको मोडेलमा जाँदैछौँ।
हजुर,
त्यही भएर यसलाई धेरै
तर अप्ठ्यारोमा पार्नुभयो नि त तपाईँहरूले मुलुकलाई।
त्यसरी
प्रधानमन्त्रीज्यूले त्यसरी बोलिदिनु भयो, तपाईँका सभापति भ्रमण त जानुभयो, तर के को लागि हो अहिले पनि अस्पष्ट रहेको छ होइन।
नबुझ्न।
सीमाका विषयमा त भन्नु न, कालापानीको क पनि उच्चारण गर्न सक्नु भएन भने प्रश्न उठिरहेछ।
अब यो परराष्ट्र मामलाको कुरा, कुटनीतिको कुरा भनेको एकदम बाहिर चाहिँ भयङ्कर हल्ला गरेर हुने कुरा होइन।
अब चीन उहाँ तुरुन्तै जानुभयो, त्यो के को लागि जानुभयो?
यो भनेको दुईटा सरकारको बिचमा एउटा टेबलमा बसेर खास खास समस्या कसरी समाधान गर्ने भनेर दुई पक्ष समझदारीले मात्रै हुने कुरा हो होइन।
त्यो खोइ त, त्यो न भिजुअल, अडियो, भिडियो होइन, फोटो केही पनि प्राप्त भएन नि त नेपाली मिडियाको लागि।
अब यसलाई म कहाँ निवेदन गर्छु भने, के निवेदन गर्छु भने हामीले कुटनीतिमा स्पष्ट के भनेका छौँ भने नेपाल सरकारको कुटनीतिक जुन चाहिँ विचार छ अथवा नेपाल सरकारले अवलम्बन गरेको कुटनीति नै हाम्रो कुटनीति हो होइन, पार्टीको पनि त्यही हो विचार, त्यही हो लाइन भनेर हामीले भनेका छौँ, नम्बर एक।
हजुर।
र अर्को हामीले नयाँ इन्ट्रोड्युस गरेको शब्द के छ भने अब जहिले सत्ता शक्ति र कसरी चाहिँ प्रधानमन्त्री हत्याउने भन्ने खालको एक्सर्साइज विगतमा देखायो हुनाले गर्दा कहिलेकाहीँ यस्ता खालका कुराहरू पनि आउन सक्छन्। तर म तपाईँलाई त्यो कुरालाई खारेज गर्दै के भन्न चाहन्छु भने सभापतिज्यूले इन्ट्रोड्युस जुन गर्नुभयो बाहिर गएर, भारतमा गएर कि हामी अब डेभलपमेन्ट डिप्लोमेसीमा हामी जान्छौँ, हाम्रो अब मुख्य एजेन्डा भनेको विकास हो र विकासलाई केन्द्रमा राखेर त्यसलाई सहयोग पुग्ने खालको कुटनीतिक अभ्यास अब हामी सुरु गर्छौँ र त्यही खालको सम्बन्ध विकास गर्न चाहन्छौँ, हामीले स्पष्ट रूपमा भनेका छौँ। त्यही भएर नेपालको इतिहासमा जहिले सत्ता शक्ति र कसरी हत्याउने सत्ताको खेलकै जुन एक्सर्साइजबाट हामी अलिक टाढा रहेर क्लियरली हामीले विकास कुटनीतिलाई अब हामीले इन्ट्रोड्युस गर्नुपर्छ र हाम्रा मित्र राष्ट्रहरूले पनि चाहिँ अब नेपाल एउटा चाहिँ स्पष्ट रूपमा स्थिर सरकारतिर गएको हुनाले गर्दाखेरि अन्य कुरातिर होइन कि अब विकासलाई, नेपालको समृद्धिलाई, विकासको, नेपालको सामाजिक न्याय र र एउटा चाहिँ उच्च स्तरको आर्थिक वृद्धिलाई कसरी सपोर्ट गर्ने भन्ने लाइनले हाम्रा छिमेकीहरूले सोध्नुपर्छ भनेर क्लियरली राखेर तपाईँले सुनि पनि हाल्नुभयो।
ए
विकास कूटनीतिको कुरा त धेरै हल्ला पनि भइरहेकै छ अहिले।
तर जसरी बहस हुनु पर्थ्यो, जसरी आफ्नो विषय राख्नु पर्थ्यो, त्यो राख्न सकेन सरकारले,
त्यस्तो छैन, म एकदम क्लियर छु। उहाँले जुन होइन सरकारको त भिजिटै बाँकी छ होइन, सभापतिज्यूको जुन कुरा भिजिटको कुरा गर्नुभयो, चाहे त्यो बीजीबीसँग भएका वार्ताको कुरा गर्नु, चाहे त्यो मोदी प्रधानमन्त्री मोदीजीसँग भएको कुराकानीलाई हेर्ने हो भने र त्यहाँ आएको एउटा आर्टिकल पनि यहाँले थाहा नै पाइयो अब हाम्रो डाइमेन्सन चाहिँ कता हो भनेर क्लियरली रूपमा अब तपाईँले यसलाई डिफाइन गर्नुहुन्छ भने विकास कूटनीति भने त धेरै अहिलेको एउटा नेपाल जस्तो देशले अपनाउनु पर्ने, धेरै पहिलादेखि अभ्यास गर्नुपर्ने कूटनीति हो।
कमजोर देखियो भन्ने कुरा छ नि। हजुर, जो सभापतिले जसरी हेर्नुभयो नि उपलब्धिमूलक भए
हामी जहिले अन्य अन्य कुरालाई बढी चाहिँ रोमल्यौँ, विकासको कुरा जहिले साइडमा रहेको कुरा छ। त्यही भएर यसलाई एउटा चाहिँ वेमा लैजानको लागि हामीले क्लियरली भनेका छौँ र यही अनुसारले त्यहाँ पनि सल्लाह भएको छ।
त सरकारको कदम शैलीमाथि त व्यापक आलोचना सुरु भएको छ। संसदबाट होइन, जनगुनासो पनि व्यापक बढिरहेछ।
अब यसमा
प्रधानमन्त्रीजीको अभिव्यक्ति, अर्थमन्त्रीजीको कर छलीदेखि लिएर धेरै कुराहरू उठिरहेछ।
म चाहिँ के यहाँहरू सबैलाई निवेदन गर्न चाहन्छु भने सरकारलाई कतिपय अवस्थामा चाहिँ जहाँ चाहिँ जानी जानी पनि विवादमा तानिने पनि गरिन्छ नम्बर एक।
विवादमा तानिनु भयो। ए
र अर्थमन्त्रीज्यूले पनि अस्ति क्लियरली के भएको हो भनेर कतिपय थप स्पष्टीकरण दिनुभएको छ र त्यो करकै विषयमा पनि करको
उहाँले उल्टै चेतावनी दिनुभएको छ, तपाईँहरूको काण्ड थाहा छैन र हिजो तपाईँहरूको धेरै काण्ड थियो, हामीसँग थोरै काण्ड भयो भन्ने खालको, तपाईँले धेरै अपराध गर्नुभयो, हामीले थोरै अपराध गऱ्यौँ के भयो र भन्ने खालको जवाब दिनुभएको छ उहाँले।
होइन, अहिले त काण्डै छैन, त्यो काण्डै होइन, होइन होइन होइन, त्यो काण्डै छैन, अहिले त काण्डै केही छैन।
ए
तर नेपाली जनताले देखिरहनु भएको छ कि 50औं वर्षसम्म जति हामीले अहिले गर्ने नै हो भने झन् 100वटा ठुल्ठुला काण्डहरू लिएर आएको सरकार र सरकारले एउटा चाहिँ त्यो सरकार र अहिले जो नेपाली जनताको आशा र भरोसाको सरकार जसले गर्ने प्रयत्न गरिरहेछ, जसले अस्ति मात्रै त्यत्रो बाचा गरेर आएको सरकारको मन्त्रीहरूले या प्रधानमन्त्रीले आफ्नो बाचा भसकै बिर्सेर अब भयङ्कर ठुलो चलखेल गरे भन्ने कुरा यो काहीँ कतै र जनताको नजरमा पनि काहीँ कतै चाहिँ यो चाहिँ फेरि चाहिँ पुष्टि हुने कुरा होइन।
घोटालातिर गएको होइन त्यसो भए मन्त्रीहरू सांसदहरू,
कुनै पनि उहाँले भन्नुभएको छ नि त, यदि घोटालाको अलिकति मात्रै पुष्टि हुन्छ भने म सार्वजनिक जीवन नै त्याग्छुसम्मको कुरा गर्नुभएको छ।
त्यति मात्रै बोल्नु भएन, अरूलाई पनि उहाँले चेतावनी दिनुभएको छ, तपाईँहरूको फाइल खोलिदिउँ, मैदान लाउँछु पनि भन्नुभएको छ।
त्यसरी बुझियो। तर मैले त्यो उहाँको कम्प्लिट त्यो भर्जन पनि हेरेको हिसाबले के त भन्दाखेरि तपाईँहरू कुन तरिकाले आएको पनि थाहा छ। त्यही भएर यो एउटा सामान्य करेक्सन गरेको विषय, करेक्सन पनि कहाँ थप स्पष्टीकरण होइन, करका क्षेत्रहरू दायराहरूको विषयमा सच्चाइको भन्दा पनि थप व्याख्या गरिएको विषय नै बढी छ त्यहाँनिर। त्यो कुरालाई धेरै नउचाल्न उहाँले त्यो एउटा साङ्केतिक रूपमा प्रयोग गरेको भाष्य हो।
तर जे पनि सरकार मन्त्रीहरू त विवादमा तानिनु भयो नि त, जवाफ त दिनुपर्छ नि त।
तानिनु भयो, तान्ने प्रयास गरियो। मैले अहिले भने जस्तै गरी 100 दिन पनि पुर्याउन सकेन,
अनि प्रधानमन्त्रीले अर्थमन्त्रीले जवाफ दिनु पर्दैन संसदमा, स्पष्टीकरण दिनु पर्दैन?
दिइरहनु भएको छ। अर्थमन्त्रीज्यूले दिनुभयो, अब
कहिले दिने?
अर्थमन्त्रीज्यूले अस्ति दिइ नै हाल्नुभयो, यो विषयमा क्लियरै गरिहाल्नुभयो।
हो
प्रधानमन्त्रीज्यूको विषयमा परराष्ट्र मन्त्रीज्यूले पनि क्लियरली अस्ति जुन सदन खुल्यो त्यही समझदारीकै आधारमा सदन खुल्यो।
ए त्यो त नमान्ने भनिरहेछ नि विपक्षी दलहरूले कि प्रधानमन्त्रीजीले राजीनामा दिनु पर्यो, होइन भने आफ्नो गल्ती सच्याउनु पर्यो।
मलाई लाग्दैन त्यस्तो, त्यहाँसम्म पुग्दैन। परराष्ट्र मन्त्री मार्फत नै कुरा क्लियरली भनिसकेको र उहाँले अस्ति हाम्रो सरकारको प्रवक्ताज्यूले पनि प्रधानमन्त्रीज्यू स्वयंै आश्चर्यमा परेको विषयलाई इङ्गित गरेर उहाँले भनेको हुनाले गर्दाखेरि यो
ए यो विषय सकियो त्यसो भए?
विषयमा थप धेरै डिस्कसन, यो विषयमा थप धेरै विवाद ल्याउनु जरुरी छैन। हामीले गर्नुपर्ने अन्य धेरै एजेन्डाहरू छन्। यो त महिनौ एउटै विषयमा होइन, जो चाहिँ क्रस बोर्डर अकुपेसनको विषय जोडेको विषयलाई लिएर अब अर्कै तरिकाले मोड्ने विषय चाहिँ यो कतिपय अवस्था न्यायोचित पनि हुँदैन। त्यही भएर प्रतिपक्षी दलहरूलाई पनि मेरो होइन, एकदम होइन, हामी क्लियरली भनिसक्यौँ मैले।
गल्तीलाई गल्ती भन्नुहोस् न, तपाईँहरू कति जोगाउन बचाउन होइन लागिरहनु भएको छ होइन। रास्वपा त्यो देखिन्छ कि आफ्ना मन्त्री प्रधानमन्त्रीहरूलाई चाहिँ जोगाइरहेछ।
नै होइन, त्यसरी त हामीले भनेकै छैन। हाम्रा पनि केही कमी कमजोरी छन् भने हामीले इमिडिएटली त्यसलाई सुधार गर्नुपर्छ।
पार्टीले त भन्नु पर्यो नि त, गल्ती बोलिसकेपछि सच्चिनु पर्यो, सच्याउनु पर्यो, माफी माग्नु पर्यो, त्यो पार्टीले भन्न सक्दैन
होइन, पार्टीले पनि भनेको छ, सरकारले पनि पटक पटक स्पष्टीकरण दिइसकेको विषय छ। यो विषय भनेको हामीले एक्सेप्ट गरेको विषय होइन कि हामीलाई पनि आश्चर्य पर्यो कि हामीले पनि केही भोगचलन गरेका छौँ भन्ने विषयमा अलिकति त्यहाँनिर शब्द चयनको विषय तपाईँले अहिले उठाउनु पनि भएको छ। शब्द चयनको विषयमा परराष्ट्र मन्त्रीज्यूले त्यही दिन परराष्ट्र मन्त्रालयको विज्ञप्ति आयो, अस्ति चाहिँ सदनमा परराष्ट्र मन्त्रीज्यूले पनि चाहिँ स्पष्टीकरण दिइसके हुनाले गर्दाखेरि यसमा अब थप वकालत नगरेर नयाँ विषयहरू, अन्य धेरै विषय छन्, नेपालको विकास समृद्धिका विषयहरू, शिक्षा स्वास्थ्य पूर्वाधारका विषयहरू, हामीले गर्नुपर्ने धेरै कामहरू बाँकी छ। सदनमा त्यो खालको बहसको जरुरी छ, सदनमा जनजीविकाका सवालहरूको बहसको पनि जरुरी छ।
होइन। सदनलाई त यो हालतमा पुर्याउने त सरकार हो नि त।
होइन? संसद त सत्य के अरे विपक्षीको हो, त तपाईँहरूले जथाभावी गरिदिनु भयो, संसदलाई त बेवास्ता गरिदिनु भयो। प्रधानमन्त्रीज्यू नीति तथा कार्यक्रममा आउँदा बोल्न जानु भएन, नटेरा त तपाईँहरूले हो नि त।
नडरेको भन्दा पनि अलिक कम बोल्ने।
तपाईँहरूकै कारणले गर्दाखेरि संसद यो बग्रेल्ती भयो हो नि त, यो हालतमा गुज्या हो नि त। प्रभावकारी ढङ्गले व्यवस्थित तरिकाले जानुपर्ने सदन यो स्थितिमा आउनु त सरकारी पक्ष जिम्मेवार छ नि त।
यसमा मैले अहिले भनिसकेँ, केही कमी कमजोरी भएको छ भने पार्टीले सरकारले पनि त्यसलाई स्वीकार गरेर जानुपर्छ। तर त्यसको मिनिङ यो होइन कि अहिले जति पनि आरोप लगाइरहेका छन् यी सत्य होइनन्, सत्य होइन एउटा ठाउँमा।
ए
अर्को चाहिँ 100 दिन पनि नपुगिकन सरकारले काम गरिरहेको अवस्थामा सरकार दायाँ बायाँ होइन, तपाईँले देख्नु भएको छ, न रिबन काट्न हिँडेको छ, न उद्घाटनमा हिँडेको छ, आफ्नो एउटा क्लियर मिसनमा होमवर्क गरिरहेछ र त्यसका धेरैवटा फन्डामेन्टल कुराहरूमा काम पनि गरिरहेछ। त्यो परिणामहरू पनि बिस्तारै हामीले 100वटा जुन बाचा प्राथमिकताहरू तोकेका छौँ त्यसका अधिकांश कुराहरूमा काम भइरहेछ, कतिपय टुङ्गी पनि सकेका छ।
ए
मान्छे यो कुरामा काम गरिरहेको हिसाबले गर्दा म प्रतिपक्ष व्यस्त छौँ हामी र प्रतिपक्षलाई पनि अलिकति सृजनशील भएर सरकारलाई कसरी बरु चाहिँ अझै सजिलो बनाउने, सजिलो यो मानेमा कि अझै नयाँ आइडियाहरूमा भिजनमा कम्पिटिसन गर्ने गरी सरकारले यसो गरोस् भन्ने लाइनबाट जानुपर्छ कि नकि चाहिँ अड्काउने, अब सरकार ढलिहाल्ला कि अब दुईवटा बिचमा चाहिँ होइन कन्फ्लिक्ट ल्याउने गरी, उस्तै पऱ्यो अब राज्य राज्य बिचमै कन्फ्लिक्ट ल्याउने गरी त्यतातिर नलाग्न, जुन पुरानो उहाँहरूको हेबिट छ त्यसलाई छोड्न पनि मैले निवेदन गर्न चाहन्छु।
भने चाहिने काममा तपाईँहरू व्यस्त हुनुहुन्छ। ए अनि यो सरकारको चाबी चाहिँ सुदन गुरुको हातमा छ हो, फेरि पनि उहाँ त दोहोरिनु भयो नि, कति शक्तिशाली हुनुहुँदो रहेछ होइन?
त्यस्तो होइन, क्लियरै छ।
ए उहाँको विकल्प के रास्वपाभित्र योग्य गृहमन्त्री बन्नेवाला कोही थिएन र?
यसमा विगतमा पनि होइन, यसमा म यसलाई के कसरी क्लियर गरौँ भने विगतमा पनि कुनै पनि मन्त्रीलाई आरोप लगाइसके पछाडि त्यो आरोप लाए पछाडि उहाँले नैतिकताको आधारमा राजीनामा दिनुभयो र एउटा छानबिन समितिले उहाँ चाहिँ कुनै पनि हिसाबले समस्या छैन त्यसरी पनि नगरौँ।
दही पखाली गरेर छान्ने समितिले त होइन, चोख्यायो भनौँ न।
त्यो आयो है चोखायो भन्दा पनि त्यो अहिले पनि कसैले प्रमाण ल्याउनु छ भने त अहिले पनि थप एक्सर्साइज होला नि त, त्यो त ल्याउनु सक्नु पनि त उहाँको ओपनै छ लाइफ होइन।
त्यो प्रतिवेदनको विषयमा त
त्यही भएर त्यतिर हामी नजाउँ भन्छु, किनभने अगाडि पनि धेरै यस्ता इतिहासमा भएका छन् कि छानबिन समिति बनिसके पछाडि छानबिन समितिले अब तपाईँ चाहिँ योग्य हुनुहुन्छ आउनुको लागि भने पछाडि आउनु भएको छ र अहिले पनि त्यही प्रोसेस अनुसार एउटा छानबिन समिति बन्यो।
ए
छानबिन समितिले त्यस्तो समस्या छैन भने पछाडि उहाँ दोहोरिनु भएको, यसलाई स्वाभाविक प्रक्रियाको रूपमा लिनुपर्छ।
तर उहाँ शक्तिशाली हुनुहुँदो रहेछ नि त होइन?
अब शक्तिशाली भनेर पनि नजाउँ, किनभने जेनजी मुभमेन्टको एउटा लिडरसिप गरेको नाताले त्यसपछि अस्तिको चाहिँ 82 सालको हामीले जुन चुनावमा जेनजीहरूको पनि ठुलो एउटा नयाँ पुस्ताको पनि ठुलो एउटा चाहिँ साथ छ, सहयोग छ, त्यसको आधारमा आएको हिसाबले र भर्खरै मन्त्री चलाउँदै गर्दाखेरि 10-15 दिनमै बाहिर पर्ने अवस्था भएर अहिले तपाईँले भने जस्तो अर्को छैन होइन, 101 छन् होइन, गृह मन्त्रालय चलाउन सक्ने राजसभामा 101 हुनुहुन्छ।
किन अरूको पालो आएन उहाँलाई फेरि किन दोहोऱ्याइयो? प्रसङ्ग यो हो
तर एउटा फेरि हामी अस्थिरताको अर्को के खेल नखेलौँ भने 15-15 दिनमा 30-30 दिनमा भलै
होइन। सुदन गुरुलाई चोख्याउनको लागि एउटा प्रतिवेदन बनाइयो, चोखाइयो, धोइ पखाली गर्यो, त्यसपछि उहाँलाई फेरि ल्याइयो होइन?
होइन। यसमा म तपाईँलाई फेरि निवेदन के गर्न चाहेँ भने 15-15 दिनमा मन्त्री फेरेर फेरि किन अस्थिरताको त्यो बिउ रोप्ने एउटा कुरा।
सरकारको चातुर्यता यही देखायो होइन?
दोस्रो, उहाँलाई समितिले नै उहाँको त्यस्तो डिफल्ट छैन भनिसके पछाडि त यसमा त फेरि दुविधा के प्रकार,
ए अरू मन्त्रीहरूको सवालमा चाहिँ त्यो नहुने, उहाँको सवालमा चाहिँ त्यो हुने।
यसमा उहाँको फेरि छानबिन निड भयो, छानबिन गरियो नि त।
ए
अब अर्को तपाईँले भने जस्तो गरी अरू विषय त अब आउलान्, आयो भने फेरि छानबिन पनि होला, तपाईँले भने जस्तो त्यो लाइनमा पनि गइहाल्ला।
अब दरबार हत्याकाण्डको फाइल खोल्छु भनिरहनु भएको छ उहाँले। यो स्टन्टबाजी मात्रैको साँच्चीकै तपाईँहरूले फाइल खोल्नु भएको छ।
अब सरकारले
24 घन्टा नबित्दै तपाईँहरू जसरी कुद्नुभयो नि त, ठाउँ ठाउँमा तपाईँहरू त भनौँ न लड्नु भएको छ।
अब यसमा यसलाई कसरी हेरौँ भने सरकारले गर्नुपर्ने धेरै प्राथमिकताहरू छन्, सुकुम्बासीकोदेखि लिएर अन्य विविध कुराहरू छन्, शान्ति सुरक्षाका विषयहरू पनि छ, सँगसँगै विपद आउँदैछ, त्यो विपदलाई पनि हामीले कम्तीमा न्यूनीकरण, विपदका कुराहरू, जोखिमका कुराहरू न्यूनीकरण गर्ने कुरामा पनि छ।
सुकुम्बासीलाई त तपाईँहरूले लखतुर भयो नि होइन?
सरकारको ध्यान सँगै अन्त पनि सँगै गइरहेको अवस्था पनि छ र सँगै फेरि कस्तो छ भन्दा एउटा लामो समयदेखि अड्किरहेको र एउटा सत्य तथ्य नआएको भनेर नेपाली जनतालाई लागेको हुनाले गर्दाखेरि धेरैले उठाइरहेको विषय दरबार हत्याकाण्डको जुन विषय छ होइन, र विगतका सरकारहरूले भनेको तर छानबिन नगरेको हुनाले गर्दाखेरि अब गृहमन्त्रीज्यूलाई चाहिँ यो पनि एउटा विषय हो, यो पनि छानबिन गर्दाखेरि हुन्छ भन्ने लाइन लागेको र यसको मिनिङ यो होइन कि अब सबै कुरा छोडेर फेरि दरबार हत्याकाण्डतिर लागेको भन्ने कुरा कुनै पनि सत्यता छैन।
हजुर। ए भने अरू पनि काण्डहरू बाँकी नै छन् त्यसो भए। जेनजी मुभमेन्टकै काण्ड, कार्की आयोगको प्रतिवेदन खोइ त अस्पष्ट छ।
अब यो चाहिँ तपाईँले फेरि अब एक्ज्याक्टली अब होइन, फन्डा यसलाई फन्डाको रूपमा नबुझ्न पनि मैले निवेदन गरेँ, किनभने काण्डकै कुरा गर्नुभयो, नेपाली जनतालाई धेरै थाहा छ कस्ता कस्ता काण्डहरू विगतमा भए, शरणार्थीदेखि लिएर गिरिबन्धुदेखि लिएर ललिता निवासदेखि लिएर होइन, काण्डै काण्ड छन्।
कि बाँकी नै छ? गर्नुपर्ने कामतिर तपाईँहरू जानु भएको छैन अनि फन्डा मात्रै गरिरहनुहुन्छ, आउन पाएको छैन होइन? हजुर।
यी सबै काण्डहरूको पनि क्रमिक रूपमा हामी खोल्ने क्रममै छौँ होइन। धेरै काण्ड भएर तपाईँले भनेको थियो, फेरि चाहिँ कहिलेकाहीँ के हुन्छ, ललिता निवासको खोल्छु, ललिता निवासको खोल्छु भन्दाखेरि चाहिँ खासै धेरै इस्यु नहुने, अथवा शरणार्थी काण्ड खोल्छु भन्दाखेरि चाहिँ भयङ्कर ठुलो नहुने।
तर सुरु त तपाईँले के गर्नु,
अब त्यही अन्तर्गत एउटा अर्को शब्द दरबार हत्याकाण्डको पनि छानबिन गर्नुपर्छ भनेपछि फेरि भयङ्कर उठाउने, यो पनि फेरि कतिपय अवस्थामा।
त्यो होइन, तर जनता के चाहन्छन् भने जेनजी मुभमेन्टको काण्ड तपाईँले खोल्नुपर्छ, त्यहीबाट तपाईँहरू अहिले सरकारमा पुग्नु भएको हो होइन? जेनजी जसरी त्यो मुभमेन्ट भयो नि, त्यसको त तपाईँहरूले पनि हेर्नु भएको छ नि, छैन र?
अब यसमा यसलाई चाहिँ कसरी हामी जानुपर्छ भने एउटा भदौ एक्ज्याक्टली यसमा यो भदौ 23 र 24 कै बेसमा नै आज हामी एक्ज्याक्टली हामी हिँडिरहेछौँ, भदौ 23 र 24 कै जगमा देश अगाडि बढिरहेछ होइन।
भदौ 23 र 24 गतेको हो, त्यति मात्र राष्ट्रिय मानव अधिकारको त्यो रिपोर्ट पनि खोइ त तपाईँले समात्न सकेको हो। जानुपर्ने बाटोमा तपाईँहरू जानुहुन्न अनि सन्ट गरेर बस्नुहुन्छ।
अब होइन, यसमा त तपाईँले त्यसलाई त्यसरी लिनु पनि भएन। मानव अधिकार आयोगले जुन प्रतिवेदन दिएको छ त्यसको विषयमा पनि कतिपय कुरा त क्लियर भइसकेका विषयहरू पनि छन्, कतिपय थप अध्ययन गर्न भनेर भनेको विषय छ।
हजुर,
त्यही भएर सरकार आवश्यक विषयमा थप अध्ययन गर्ने प्रक्रियामा पनि छ, कतिपय कारवाही नै गर्नु भनेर अथवा विभिन्न तरिकाले जुन जोडेको विषयमा क्रमिक रूपमा समय आएपछि त्यो कुरा पनि चाहिँ खुल्छ जान्छ,
आफ्नोलाई संरक्षण गर्ने र विपक्षलाई चाहिँ एउटा घाँटी अठाउनेतिर लाग्यो होइन नि, प्रतिशोध भन्छ क्या विपक्षले।
त्यतिर लाग्नु हुँदैन र लाग्दैन पनि। म क्लियर छु, जाँदैन पनि र जानु पनि हुँदैन।
सरकार त्योतिर जाँदैन नि त होइन? प्रतिशोधको हिसाबले चाहिँ फाइल खोल्ने र बन्द गर्ने काम त गर्दैन नि यो सरकारले, किनकि यो आरोप आक्षेप तपाईँहरूलाई भयङ्कर लागेको छ, सदनबाट सडकबाट जहाँबाट पनि।
एउटा म होइन, त्यतिर जान पनि हुँदैन र जाँदैन पनि। र यसमा हामी सबैले खबरदारी पनि गर्नुपर्छ। यहाँ कुनै आफ्नो बिरानो हुँदैन, कसैले गलत गरेको छ भने त्यसलाई एक्ज्याक्टली त्यो गर्नुपर्छ र गर्छ।
सत्यमा टेकेर काम गर्छ,
मैले चाहिँ यति चाहिँ म भन्छु,
सत्ताको दुरुपयोग त हुँदैन नि होइन?
गर्नै हुँदैन र गर्दैन पनि।
अब यही ठिक छ, तर यही बेलामा सुकुम्बासी तपाईँहरूले हटाउनु भयो, के छ उहाँहरूको हालखबर, के गर्दै हुनुहुन्छ उहाँहरू, कसरी राख्नु भएको छ तपाईँहरूले?
अब यसमा पछिल्लो 2-3 दिनको यहाँले हेर्नुभयो भने नयाँ गृहमन्त्री जो सुदन गुरुङ नयाँ रिपिट भएर आइसके पछाडि उहाँ आफै सेल्टरमा गएर त्यहाँका नागरिकले भोगेका, सुकुम्बासीले भोगेका समस्याहरूको बारेमा पनि बुझेर आइसक्नु भएको छ र नेपाल सरकारले यो सुकुम्बासी समस्या समाधान गर्ने गरी नियमावली पनि पास गरिसकेका छ। त्यही भएर हाम्रो टार्गेट के छ भने यही आर्थिक वर्ष, अब आउने आर्थिक वर्ष भनेको 83-84 भित्र नै सुकुम्बासीको समस्या समाधान गर्ने गरी सरकार लागिरहेछ। त्यही भएर अहिले अब केही समय चाहिँ अब उहाँहरूले दुःख भोगिरहनु भएको छ। त्यो कतिपय अवस्थामा अब त्यो राज्यको दृष्टिकोणबाट हेर्दाखेरि
तर उठीवास त लगाउनु भयो नि तपाईँहरूले, सुकुम्बासीले त्यही भन्नुभएको छ।
दुइटै होइन, यसमा मैले भन्दैछु राज्यको दृष्टिकोणबाट हेर्दाखेरि त्यो सयौँ वर्षसम्म समाधान नभएको विषय अलिकति चाहिँ थोरै बल प्रयोग गर्दाखेरि आएको विषय तपाईँले जोड्न खोज्नु भएको होला। त्यो जस्तै हाम्रो यहीँ थापाथलीको विषय पनि रह्यो, जुन चाहिँ जहिले पनि बाढी पहिरो यी विभिन्न विषय हुने र जहिले पनि नसक्ने असफल हुने कुरामा अलिकति थोरै र नागरिकले पनि फेरि साथ दिनुपर्ने भयो।
ओहो,
यदि हाम्रो समस्या समाधान हुन्छ भने बरु केही समय हामी दुःखमा भोग्न तयार छौँ, तर समाधान चाहिँ हुनु पर्यो।
हजुर।
फेरि अहिले पनि हामीलाई आश्वासन नदियोस् भन्ने नै उहाँहरूको कुरा छ। म पनि त्यहाँ एकचोटि पुगेको पनि थिएँ र भेटघाट हुँदाखेरि पनि उहाँहरूको धारणा त्यही नै छ। र सरकारले अर्को के गर्दैछ भने तपाईँले देखिरहनु भएको छ 15,000 जसले सकम चाहिँ कोठामा गएर बस्नुहुन्छ भाडामा, उहाँलाई चाहिँ 15,000को व्यवस्था गर्ने भनेर त्यो एउटा विधि पनि अगाडि बढिसकेको छ र सेल्टरमा राखिएको छ। त्यहाँ देखिएका कतिपय समस्याहरू, खानपानका विषयहरू, चिसोका विषयहरू, पानीका विषयहरू, त्यसलाई चाहिँ अब समाधान गर्ने गरी गृहमन्त्रीज्यूले अस्ति भिजिट गरिसके पछाडि थप वर्कआउट, अब बर्खा पनि आउँदैछ, उहाँलाई थप पीडा नहोस् भनेर उहाँहरू गृह मन्त्रालय अलिकति तत्पर भएर लागेको छ अहिले।
तर मिडियाहरूलाई तपाईँहरूले प्रश्न दिनु भएन भन्ने कुरा छ। ए, तपाईँहरूले उहाँहरूलाई चाहिँ विस्थापन होइन, व्यवस्थित तरिका राख्नको लागि चाहिँ सरकार अगाडि बढिरहेछ होइन?
एक्ज्याक्टली यसमा त हामी एकदम ढुक्क नै छौँ र सरकारले, प्रधानमन्त्रीज्यू आफैले पनि र गृहमन्त्रीज्यू र सम्पूर्ण सरकारले भनिरहेको विषय के हो भने अब हामी सधैँ सुकुम्बासी समस्यामा अल्झिने होइन र सुकुम्बासी समस्या यदि सही जो वास्तविक सुकुम्बासी हो उहाँहरूलाई हामीले व्यवस्थापन गर्नुपर्छ। व्यवस्थापन पनि एकदम चाहिँ होइन कालान्तरसम्म जाने होइन कि
तर हामीले नै मत दिएर जिताएको सरकार हामीलाई नै लखट्यो उठीवास लगायो भन्ने गुनासो छ क्या उहाँहरूको व्यापक।
अब यसलाई देशभरि त्यसरी गएको छैन, फेरि देशभरिको विषय कथाहरू फरक छ।
यो काठमाडौँको मात्र होइन, देशभरिको हो, केही ठाउँ ठाउँमा त्यो त भएको छ नि त।
जस्तै ऐलानी जग्गाहरूको विषय छ, जुन पुस्तैनी उहाँहरू बस्नु भएको छ भने सरकारले उहाँलाई लाल पूर्जा दिनुपर्छ।
हो हो हो, ए
हाम्रो क्लियर छ। रास्वपाको कुरा पनि के छ भने उहाँहरू पुस्तैनी आएर त्यहाँ बस्नु भएको छ, भोगचरण गर्नुभएको छ भने अब फेरि त्यो चाहिँ विभिन्न नाममा उहाँलाई उठीबास लगाउनेतिर होइन, हामी क्लियर छौँ।
हो हो,
यो चाहिँ बाहिरको विषय हो। अब जहाँ नदी किनारामै आएर बस्नु भएको जुन भयङ्कर जोखिम बाढीको हिसाबले, पहिरोको हिसाबले, नदीको साइडमा त धेरै जोखिम पनि हो र हामीले देखेका पनि छौँ गत वर्षहरूमा आएका बाढी पहिरोले कत्रो ठुलो जोखिम ल्यायो भनेपछि उहाँहरूलाई चाहिँ फेरि हामीले त्यहाँबाट स्थानान्तरण गरेर सही तरिकाले व्यवस्थापन गर्ने दिशामा सरकार गएको छ र जान्छ।
हजुर
र हामी एकदम कमिटमेन्ट के छौँ भन्दाखेरि 83-84 जुन हाम्रो अब आउने आर्थिक वर्षभित्र नै मुख्य सुकुम्बासी समस्या समाधान हुन्छ।
हजुर यो ढुक्क भए हुन्छ होइन? त्यसो
यो ढुक्क हुन म सम्पूर्ण सुकुम्बासीज्यूहरूलाई पनि आग्रह गर्न चाहन्छु। अहिले केही समय दुःख यहाँले भोगिरहनु भएको छ, त्यो हामीले देखिरहेको पनि छौँ।
जनताहरू त महँगी बढ्या छ यस्तै होइन, सुकुम्बासीको अवस्था त्यस्तै छ। अब खेतीपाती गर्ने समय कृषिमा मलको अभाव हुन्छ, सिँचाइको अभाव हुन्छ। अब जनता कसरी, धेरै कुराहरू छ, बेरोजगारको अवस्था उस्तै छ, गरिबीको अवस्था उस्तै छ होइन, सरकार बहुमतको छ, त्यति धेरै मत प्राप्त गरेको छ, सरकार हाई सन्चोमा छ, त्यो कुरा उठिरहेको छ।
यसमा मैले एक्ज्याक्टली हो छैन, सरकार हाई सञ्चमा बसेकै छैन। सरकार बिहानदेखि बेलुकासम्म राज्यका संयन्त्रहरू परिचालन गरेर नागरिकका दुःख पीडामा मलम लगाउने हिसाबले लागिरहेछ। तपाईँले भने जस्तो गरी अहिले मूल्यवृद्धिको कुरा जुन जोड्नुभयो, यो चाहिँ नेपालको मात्रै कुरा होइन, अन्तर्राष्ट्रिय बजारमै भयङ्कर तेलको मूल्य वृद्धि भइसके पछाडि त्यसबाट निम्तिएको समस्या हो एउटा।
ओ
अर्को जुन मलको कुरा यहाँ जसले जबसम्म गर्नुभएको छ, सरकारले यसपालि नै एडिसनल बजेट छुट्याएर आवश्यकभन्दा पनि थप बजेट विनियोजन गरेर मल चाहिँ कम्तीमा अभाव हुन नदेऊ भन्ने लाइनले त्यो खरिद प्रक्रिया पनि अगाडि बढिसकेको छ। सम्भवतः तपाईँले अहिले भने जस्तो मल अभाव यी विभिन्न विषय जुन सुन्ने छ, हाहाकार यसपालि नहुने गरी सरकार लागिसकेको छ,
हाहाकार हुँदैन त्यसो भए। भनेपछि सरकार जनजीविकाकै सवालमा काम गरिरहेछ।
गरिरहेछ र गर्नु पनि पर्छ। र हामी रास्वपाले अहिले मैले होइन सुरुको कुरालाई फेरि आएँ, महाधिवेशन पछाडि सरकारलाई अझै ब्याकअप हुने गरी, सरकारले गरेका कतिपय काम कारबाहीलाई सहयोग पुग्ने गरी र नागरिकले जुन उठाउनुभएका एजेन्डाहरू छ, इस्युहरू छ, मुद्दाहरू छ, जुन डे टु डे छ, किनभने बिहान बेलुका नागरिकहरूले त विभिन्न प्रब्लमहरू फेस गरिरहनु भएको छ नि त, त्यो प्रब्लमहरूलाई एकीकृत रूपमा हाम्रा मन्त्रालयहरूले कसरी सम्बोधन गर्ने, हाम्रा विभागहरूले कसरी सम्बोधन गर्ने र राज्यको संयन्त्र हरेक नागरिकको घर घर आउनु पुग्नु पर्यो, नेता होइन।
हो।
त्यो लाइनले महाधिवेशन पछाडि पार्टीले थप एक्सर्साइज गर्ने गरी हामी प्रतिबद्ध छौँ।
हस्, एबीसी वाचको लागि जुन समय दिनुभयो त्यसको लागि धन्यवाद छ।
र यहाँलाई पनि मेरो र हाम्रो पार्टीको तर्फबाट केही विचारहरू र केही विषयहरू सरकारका विषयमा पनि राख्ने मौका दिनुभएकोमा यहाँलाई पनि धन्यवाद छ।
हस् हस्, कार्यक्रम एबीसी वाचमा हामीले बोलाएका थियौँ राष्ट्रिय स्वतन्त्र पार्टीका नेता हुनुहुन्थ्यो आरके ढुङ्गानाज्यू।
हस्, नमस्कार।
उहाँसँग विशेष गरी यति बेला रास्वपा अधिवेशनमा जुटेको छ त्यसको औचित्यका विषयमा र रास्वपा यति बेला बहुमतको सरकारमा छ, सरकारले गरेका काम कर्तव्यका विषयमा रहेर छलफल गरेका थियौँ। कार्यक्रमबाट म पनि बिदा हुन्छु। एबीसी टेलिभिजन एचडी हेर्दै रहनुहोला। नमस्ते।
Sponsored by.
NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।